कुन ठाउँबाट हुनुहुन्छ सर?
म सिक्किमबाट हजुर।
सिक्किमबाट।
हजुर,
अहो, हजुरको शुभ नाम
मेरो भास्कर भट्टराई।
के छ? हजुर हरेक वर्ष यहाँ आउनुहुन्छ कि के?
म हजुर 200-400 वर्षदेखि आइरहेको छु। यो हामी एकदमै उहाँदेखि पनि हामी एकदमै माई नदीलाई हामी एकदम मान्यता दिन्छौँ।
ठिक छ, पक्कै पनि यस पवित्र स्थानमा आउनु भएको छ, तपाईँको मनोकामना पुरा होस्। यहाँ चाहिँ नेपालकै ठुलो मेला पनि लाग्ने गर्छ, मेलाको रमाइलो पनि लिनु होला।
हस् हस् हजुर, सरलाई धेरै धेरै सर। कुन च्यानलबाट?
हस्, धन्यवाद। यो हाम्रो कन्काई अनलाइनबाट चाहिँ यो सम्प्रेषण हुनेछ है। हस्, यतिखेर हामी झापाको कन्काई नगरपालिका स्थित कन्काई माई नदीको किनारामा मकर स्नान गर्नुभएका भक्तजनहरूको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। खास गरी आज मकर सङ्क्रान्ति देशैभर बडो हर्षोल्लासका साथ मनाइराखिएको छ र यस स्थानमा चाहिँ मकर स्नान गर्नको लागि चाहिँ हेलो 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 हेलो, ल यतिखेर चाहिँ भक्तजनहरू स्नान गरेर फर्किँदै हुनुहुन्छ होइन। अब कुन ठाउँबाट हुनुहुन्छ एकचोटि बुझौँ न, कुन ठाउँबाट होला हजुरहरू?
हल्दीबारीबाट।
ओहो हो र, ल ठिक छ, यो भिडियो तपाईँहरूले कन्काई अनलाइनमा हेर्नु होला ल। ओके, र हस्, बाई बाई, ल ल बाई बाई। ल अब भक्तजनहरू अहिले यहाँ चाहिँ कतिपय स्नान गरेर फर्किँदै हुनुहुन्छ भने कतिपय चाहिँ यहाँ स्नान गर्ने क्रममा हुनुहुन्छ। कुन ठाउँबाट हो हजुरहरू? भद्रपुर। अहो, भद्रपुर 6बाट हो। ल, कतिपय 7बाट हुनुहुन्छ है।
आज धेरै राम्रो छ, रमाइलो लाग्यो।
आज मेला पनि घुम्नुहुन्छ होला नि त? ए ल ठिक छ, त्यसो भए यो चाहिँ हाम्रो कन्काई अनलाइन जुन छ नि त्यसमा आउँछ ल, हेर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला है, अनि रमाइलो गर्नुहोला। हामी यतिखेर यहाँको दृश्य चाहिँ प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। भक्तजनहरू स्नान गरिरहनु भएको छ। यता पनि हाम्रो भक्तजन हुनुहुन्छ, भर्खरै अब स्नान गरिसक्नु भएको छ र यस्तो अवस्था चाहिँ देख्न सकिन्छ। सबैजनालाई एकमुष्ट रूपमा माघे सङ्क्रान्ति पर्वको चाहिँ धेरै धेरै शुभकामना। यहाँ भक्तजनहरू चाहिँ पूजा गरिसके पछाडि तस्बिर पनि लिँदै हुनुहुन्छ है त। यो भिडियो चाहिँ हाम्रो कन्काई अनलाइनमा आउनेछ, हेरिदिनु होला। यस्तो छ यहाँको दृश्य र हामी तपाईँहरूलाई यहाँको दृश्य प्रत्यक्ष रूपमा देखाइ नै रहेका छौँ। बिहानैबाट चाहिँ भक्तजनहरू यसरी कन्काई माई नदीको किनारमा आएर चाहिँ स्नान गरिरहनु भएको छ र यहाँ आएर स्नान गर्नाले चाहिँ आफ्ना मनोकामनाहरू पुरा हुने विश्वास पनि रहिआएको छ। आज कन्काई माईमा मात्र होइन, देशका ठुला ठुला नदीहरूमा समेत यसरी नै बडो धुमधामका साथ मेला लाग्ने गर्दछ। आजको दिन चाहिँ सूर्य उत्तरायण अर्थात् दक्षिणबाट उत्तरतर्फ चाहिँ प्रवेश गर्ने गर्दछन् र खास गरी यस माघे सङ्क्रान्तिमा चाहिँ भगवान विष्णुको पूजा आराधना गरिन्छ। त्यस्तो अवस्था चाहिँ हामी यहाँ देख्न सक्छौँ र यहाँ नदी किनारको आसपास चाहिँ यसरी पूजा सामग्रीहरू समेत राखिएको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। सबैजनालाई एकमुष्ट रूपमा माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। यस पवित्र स्थानमा आएर पक्कै तपाईँले पनि स्नान गर्नुभयो होला। स्नान गर्दाखेरि चाहिँ यहाँ मनोकामनाहरू पुरा हुने, आफूमा चिताएका कुराहरू चाहिँ पुरा हुने विश्वास समेत गरिन्छ र आज दिनभरि यहाँ चाहिँ भव्य रूपमा मेला समेत लाग्ने गर्दछ र यहाँ लाग्ने मेला चाहिँ सम्भवतः नेपालकै ठुलो मेलाहरूमध्ये एउटा महत्त्वपूर्ण मेला हो भनेर पनि भन्न सकिन्छ। मैले केही समय अगाडि केही भक्तजनहरूसँग कुराकानी गरेको थिएँ। उदयपुरबाट समेत र कतिपय भक्तजनहरू निकै टाढा टाढाबाट समेत यहाँ आउनुभएको छ। सबैजनाले यस पवित्र स्थानमा आएर चाहिँ स्नान गर्नुहोला। स्नान गर्नुभयो भने चाहिँ तपाईँहरूको पक्कै पनि मनोकामना चाहिँ पुरा हुनेछ। यतिखेर मैले यहाँहरूलाई झापाको कन्काई माई स्थित यस पवित्र स्थानबाट यहाँको भिडियो प्रत्यक्ष रूपमा सम्प्रेषण गरिरहेको छु। मकर स्नानको दृश्य चाहिँ कस्तो देखिन्छ, भक्तजनहरू चाहिँ कुन कुन स्थानबाट आउनु भएको छ भनेर यहाँको दृश्य चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। सबैजनालाई एकमुष्ट रूपमा माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना र आज दिउँसो चाहिँ यहाँ भव्य रूपमा मेलाको आयोजना हुनेछ। सबैजना मेला घुम्न आइदिनु होला र मेलामा आउँदाखेरि तपाईँहरू बडो होसियारका साथ बडो सचेत भएर आउनुहोला, किनभने मेला भन्ने बित्तिकै यहाँ एकदमै धेरै भिडभाड समेत हुने गर्दछ। र मैले हजुरलाई अघि पनि भने, यो मेला एउटा ऐतिहासिक मेला हो। धेरै वर्ष अगाडिदेखि लाग्दै आएको यो मेला भर्नको लागि चाहिँ निकै टाढा टाढाबाट समेत, छिमेकी मुलुक भारतबाट समेत र अन्य विभिन्न स्थानबाट समेत भक्तजनहरूको चाहिँ उपस्थिति हुने गर्दछ। सबैजना यो स्थानमा आउनुहोला, स्नान गर्नुहोला। यहाँ आएर यो पवित्र कन्काई माईको जलले स्नान गरे मात्र पनि विभिन्न रोगहरूबाट बच्न सकिने जनविश्वास रहिआएको छ। र सबैजनालाई माघे सङ्क्रान्ति पर्वको चाहिँ धेरै धेरै शुभकामना। यस्तो दृश्य यहाँ हामी देख्न सक्दछौँ। भक्तजनहरू धेरै टाढा टाढाबाट आउनुभएको छ। कतिपय स्नान गरेर चाहिँ फर्किसक्नु भएको छ भने कतिपय चाहिँ स्नान गर्ने क्रममा हुनुहुन्छ। र यहाँ गुरुले समेत भक्तजनहरूलाई चाहिँ यसो टीका लगाइदिँदै गर्नुभएको अवस्था छ। र सिक्किमबाट समेत यहाँ भक्तजनहरू आउनुभएको हामीले देख्यौँ। र स्नान गर्नको लागि यहाँ बिहानै आउनुपर्छ भन्ने छैन, आफ्नो सहजता अनुसार चाहिँ जतिखेर भ्याइन्छ यहाँ आउन सकिन्छ। र गुरुहरू समेत टीका लगाइदिनलाई चाहिँ यहाँ बस्नु भएको छ। कुन ठाउँबाट हो गुरु?
यो सीतामढी जिल्ला, इन्डिया।
ए, इन्डियाबाट होइन, हिजै हो।
हिजो।
यहाँको चाहिँ दृश्य हामीले मकर स्नानको दृश्य यहाँ देखाइरहेका छौँ। हाम्रा भाइहरू चाहिँ यहाँ मकर स्नानको लागि हो। कुन ठाउँबाट हो भाइ?
बिर्तामोड।
बिर्तामोड। ल यता हेरिदिउँ त, के हो नाम?
कृष्ण।
कृष्ण। ए, के छ यहाँ चाहिँ अब स्नानको लागि हो?
हजुर।
ल मजाले इन्जोय गर्ने है। यस्तो दृश्य चाहिँ यहाँ हामी देख्न सक्दछौँ। यहाँको प्रत्यक्ष दृश्य कस्तो छ, बिहान पख यहाँ कस्तो दृश्य देखिन्छ त्यो मैले देखाइरहेको छु।